राष्ट्रिय गौरवको परियोजना तराई मधेस द्रुत मार्ग अथवा फास्ट ट्र्याकमा 72.5 किलोमिटर लम्बाइ रहेको तराई मधेस द्रुत मार्ग अथवा फास्ट ट्र्याकमा अहिले सडक निर्माणको काम धमाधम चलिरहेको छ। नेपाली सेनाको निर्माण व्यवस्थापनमा 2074 जेठ 14बाट सुरु फास्ट ट्र्याक सडकले पछिल्लो समयमा उल्लेखनीय गति लिँदै आएको छ। नेपाली सेनाले दिउँसो र रात्रिकालीन समयमा फास्ट ट्र्याकमा काम गरिरहेको छ। आगामी असार मसान्तभित्र सडकलाई ग्राभल योग्य बनाउने लक्ष्यका साथ नेपाली सेनाले तीव्र गतिमा काम गरिरहेको छ। 72.5 किलोमिटर लम्बाइ रहेको यो सडकको निर्माण अहिलेसम्म सुरुङ र पुल बाहेक सडक असार मसान्तसम्म ग्राभल योग्य बनाउने गरी काम भइरहेको जनाएको छ। नेपाली सेनाका अनुसार अहिले 10 ठाउँमा सेनाको क्याम्प खडा गरेर काम गरिरहेको छ। 30 भागमा ठेक्का लगाएर काम अघि बढाइएको छ। फास्ट ट्र्याकमा पर्ने ललितपुरको खोकना, जसलाई फास्ट ट्र्याकको 0 पोइन्ट भनेर मानिन्छ, मखुबेसी, सिस्नेरी, महादेवटार, धेन्द्रे, लेन्डडा, बुदुने, राजदमार, बागदेव र निजगढमा क्याम्प खडा गरी नेपाली सेनाले काम गरिरहेको छ। 55 किलोमिटर सडक निर्माण पश्चात बाँकी रहने 10 किलोमिटर पुल र 6 किलोमिटर सुरुङ निर्माणको काम सुरु हुनेछ, जसको ठेक्का नयाँ आर्थिक वर्ष 2077-78बाट सुरु हुनेछ। फास्ट ट्र्याकमा पुल 87वटा बन्नेछन् भने 3वटा सुरुङ निर्माण हुनेछन्, जुन सुरुङ मार्ग मकवानपुरको महादेव डाँडामा 3.55 किलोमिटरको, धेन्द्रे डाँडामा 1.6 किलोमिटरको र लेन डाँडामा 1.4 किलोमिटरको सुरुङ मार्ग बन्नेछ। सबैभन्दा सडक मकवानपुरमा 53 किलोमिटरको बन्नेछ। फास्ट ट्र्याक सडक निर्माणको लागि यस खण्डमा पर्ने करिब 38,000 रुख काटिनेछन्। अहिलेसम्म नेपालको राष्ट्रिय गौरवको आयोजना तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको लागि नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को लागि छुट्याएको 15 अर्ब 72 लाख रुपियाँ विनियोजन गरेको थियो। तर आर्थिक वर्षको 6 महिना समाप्त हुँदा समेत यो आयोजनामा जम्मा 29 करोड 98 लाख मात्र खर्च गरिएको देखिएको छ। सरकारले छुट्याएको कुल बजेटको थोरै अंश बजेट पनि खर्च हुन सकेको छैन। फास्ट ट्र्याक आर्थिक वर्ष 2081-82 सम्म निर्माण सम्पन्न गर्ने समयावधि रहेको छ भने यो सडक सञ्चालनमा आएपछि काठमाडौँदेखि निजगढसम्म 1 घण्टामा पुगिनेछ। आउनेस् हेरौँ कसरी काम भइरहेको छ त